कोरोनाको त्रासमा हामी सबै छौँ, मानव समुदाय नै कोरोनाको त्रासमा छ। यो त्रासका बीचमा हामीले हाम्रा दैनिक क्रियाकलापहरू, नियमित कर्महरू गर्ने रहनु परेको छ। झन्डै 3 हप्ताको यो लकडाउन पिरियडमा एकान्तवास, गृहवास भनौँ, गृहवासको समयमा केही सृजनशील कामहरू सोचिए पनि गर्न पाइएको अवस्था छैन। केही गर्न खोजे पनि सृजनात्मक कर्म अगाडि बढ्न सकेको छैन। यही बीचमा सबैले केही सृजनशील कर्महरू गरेको, केही सिर्जनाहरू सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेको देख्दा मलाई पनि खासमा लोभ लागेर हो, घाँटी समाइरहेको छ। यद्यपि म आफू फ्रेस हुन, यहाँहरूलाई कतिको फ्रेस गराउँछु थाहा छैन, आफू फ्रेस हुनका लागि भए पनि यो एउटा अर्को सङ्ग्रामको घोषणा 2065 सालमा प्रकाशन भएको मेरो कविता सङ्ग्रह हो। पहिलो र अहिलेसम्मको अन्तिम पनि यही हो। अरू कविताहरू लेख्न सकिरहेको छुइनँ। यसैबाट केही कविताहरू पढ्ने जमर्को गर्छु। जीवन पीडा, यो अहिले सान्दर्भिक पनि हुन्छ होला सायद। जीवन पीडा शीर्षकको कविता। थाहा छैन दूरी या उचाइ यो यात्राको, थाहा छैन दूरी या उचाइ यो यात्राको, घुम्ती घुम्ती या थुम्का थुम्का कतिपल्ट छिचोल्नु पर्छ यात्रामा। पाप्रा पाप्रा उक्किएर ठाउँ कुठाउँ खोपिल्टिएका सडकमाथि हिँडिरहेको छु सर्याक सर्याक, जुनसुकै बेला निभ्न सक्छ झ्वाप्प बिग्रिएको ट्राफिक लाइट जस्तो जिन्दगी बीच बाटोमा। जुनसुकै बेला निभ्न सक्छ झ्वाप्प बिग्रिएको ट्राफिक लाइट जस्तो जिन्दगी बीच बाटोमै। उजाड छन् गाउँहरू, खण्डहर छन् बस्तीहरू, तुलबम या एम्बुसको त्रासले सम्भावित मुठभेडको भयले आक्रान्त छ गाउँ। थोरै अन्न धेरै भोक, थोरै स्वास्थ्य धेरै रोग, थोरै खुसी धेरै पीडा, थोरै शान्ति धेरै भय। जाडो लाग्दैन अचेल गाउँमा, न त देखिन्छ घाम नै, बारुदको नमिठो गन्ध गनाउँछ ह्वास्स नाक पोल्ने गरी। सोरठी गाइँदैन अचेल गाउँमा, मारुनी नाचिँदैन अचेल गाउँमा, अभिशप्त मान्छेका छातीहरूमा ताण्डव नाच्छ कालो रात र थिलथिलो पारेर छाडिदिन्छ उठ्नै नसक्ने गरी। हरेक प्रहर लखेटिरहन्छ मृत्युले सपनामा, विपनामा थिचिरहन्छ सम्भावित दुर्घटनाको भयले टाउकामा। छि बेकारको जिन्दगी बाँचिएछ, छि बेकारको जिन्दगी बाँचिएछ, आत्महत्याको प्रयासमा असफल घाइते प्रेमी जस्तो, आत्महत्याको प्रयासमा असफल घाइते प्रेमी जस्तो मृत्युभन्दा जीवनको पीडा ज्यादा भइरहेछ यस बेला। यो 61 साल, 2061 साल भदौ 22 गते लेखिएको रहेछ एउटा कविता। अर्को एउटा प्रेम कविता पढ्न मन लाग्यो। प्रियासँग दुई। सत्यप्रिया मलाई तिमीले नबोली गरेको बात मनपर्छ, सत्यप्रिया मलाई तिमीले नबोली गरेको बात मनपर्छ। प्रिया हाँस्दैछन् क्यामेरा समाएर, मजा आइरहेछ पढ्न। सत्यप्रिया मलाई तिमीले नबोली गरेको बात मनपर्छ, बोल्दा धेरै कुरा भन्न सकिन्न थाहा छ, अनि नबोली गरेका कुरा कसैले सुन्दैनन् पनि तिमी र म बाहेक। बोल्दा धेरै कुरा भन्न सकिन्न थाहा छ, अनि नबोली गरेका कुरा कसैले सुन्दैनन् पनि तिमी र म बाहेक। तिमीले नबोले पनि म तिम्रो अधर पढ्न सक्छु, तिम्रा आँखा र परेली पढ्न सक्छु, तिम्रा गुलाबी ओठहरूले सबै बताउँछन् हो तिमी लजाएकी, रिसाएकी, रिसाझैँ गरेर मलाई सताएकी, तर भित्रभित्र अनन्त प्रेम लुकाएकी, के म बुझ्दिनँ र? सत्यप्रिया मलाई तिमीले नबोली गरेको बात मनपर्छ। 2063 साल जेठ 6 गते लेखिएको रहेछ यो कविता। अर्को पनि एउटा प्रेम कविताभन्दा अगाडि विद्रोह शीर्षकको, यो द्वन्द्वका समयमा लेखिएको हो, 62 साल असार 6 गते। र यो कविताको एउटा पृष्ठभूमि रमाइलै छ। देश पुरै 62-63को आन्दोलनको माहौलमा थियो। 62 3 6 गते एउटा कार्यक्रम भएको थियो नागार्जुन साहित्य प्रतिष्ठान र स्वतन्त्र रेडियो बचाउ अभियानको आन्दोलनकै क्रममा आर्ट ग्यालरीमा एउटा कविता वाचन भएको थियो र त्यहाँ धेरै दिग्गज कविहरू पनि हुनुहुन्थ्यो। अहिले बितेर जानुभयो आदरणीय अग्रज स्रष्टा दाहाल यज्ञनिधि, राम्रो कुशल रेडियोकर्मी पनि हुनुहुन्थ्यो। र त्यो कार्यक्रममा यो कविता मैले पढेको थिएँ। र यसै सन्दर्भमा विषय नगर्चीको बयान जो हामी धेरैले सुनेका छौँ र निकै चर्चामा रह्यो, आदरणीय कवि श्रवण मुकारुङको कविता विषय नगर्चीको बयान, त्यो पनि पहिलोचोटि त्यही 62 साल असार 6 गते आर्ट ग्यालरीमा आन्दोलनकै क्रममा सुनाइएको र यो कविता पनि त्यहाँ सुनाइएको थियो। अनि यो कविता सुनाइसकेपछि आदरणीय भाषाविद अथवा कवि पत्रकार हाम्रो केदार शर्मा सर, उहाँको आत्महत्या शीर्षकको कविता थियो। अरू धेरै सुनाउनु भएको थियो। मलाई यी तिनवटा कविता किन याद भयो भने त्यो सन्दर्भमा कविता सुनाइसकेपछि त्यति बेलाका स्वतन्त्र रेडियो बचाउ आन्दोलनका संयोजक पत्रकार रघु मैनाली हुनुहुन्थ्यो र रघु मैनाली दाहाल यज्ञनिधिलाई खुब मन परेछ यी कविताहरू र तिनटै कविता उहाँले लिएर एचबिसी एफएममा त्यो बेलामा कार्यक्रम चलाउनुहुन्थ्यो।
नहले बोल्नु पर्यो।
अनि हामी केदार शर्मा, म, श्रवण मुकारुङ, दाहाल यज्ञनिधि र रघु मैनाली दाहालको दैलो अनामनगरमा आयौँ र त्यहाँ खाजा खायौँ। मलाई सम्झना छ कवि श्रवण मुकारुङले त्यो विषयनगरसीको मैदान कविता एउटा लामो कपीको पानामा लिएर आउनु भएको थियो। चारतिर चारतिर लेख्नु भएको थियो, त्यो दायाँ बायाँ तल माथि गर्दै चाहिँ एकदम खेसरा लेख्नु भएको थियो, त्यही सुनाउनु भयो। अनि हामीले त्यहाँ दाहाल यज्ञनिधि कहाँ बसेर त्यो कवितालाई खेसरालाई अब म साफ गर्छु, अलि मिलाउँछु भन्नुभयो श्रवण मुकारुङले। हामी चारैजनाले उहाँलाई यो कविता अत्यन्तै सुन्दर कविता छ, उत्कृष्ट कविता छ र यसलाई मिलाइराख्नु जरुरी छैन, यही उत्कृष्ट छ, यसैलाई उत्कृष्ट मानिन्छ भन्यो। र उहाँले, मैले र केदार शर्माले त्यहाँदेखि गएर एचबिसी एफएम थियो जोरपाटीमाथि, के भन्छ त्यसलाई, त्यहाँ गएर हामीले चाहिँ यो कविता, यी तिनटै कविता रेकर्ड गऱ्यौँ। र रमाइलो के भयो भने पछि पनि भन्नुभयो दाले गेनेजीले, यी कविता रेकर्ड गरियो तर बजाउनलाई सेनाले, तत्कालीन सुरक्षाकर्मीले सेनाले दिएन, रोक लगायो। र 3 महिना पछाडि मैले झुक्क्याएर यी तिनवटै कविताहरू बजाएँ भनेर भन्नुभएको थियो दाले गेनेजीले। मैले त्यो यहाँ स्मरण गरेँ। म यो कविता सुनाउँछु र दाले गेनेजीलाई खुब मन परेको कविता थियो। उहाँ भित्र जानुभयो, उहाँको सम्झनामा, उहाँको श्रद्धामा उहाँलाई नि यो कविता अहिलेलाई समर्पण पनि गर्छु। विद्रोह। अनुहारभरि पोतेर क्रोधको कालो प्रतिशोध गर्जिन्छु गतिहीन समयको विरुद्ध। अनुहारभरि पोतेर क्रोधको कालो प्रतिशोध गर्जिन्छु गतिहीन समयको विरुद्ध। चारैतिर ठड्याइएका काँडे बारहरू उखेल्छु उखेल्छु उखेल्छु। समय मसँग हिँड्न मान्दैन या त सक्दैन दगुर्न मेरो गतिसँग। समय मसँग हिँड्न मान्दैन या त सक्दैन दगुर्न मेरो गतिसँग। ए लोरी नगाऊ, ए लोरी नगाऊ, नगाऊ कथित राष्ट्रिय गान, यस सर्वसत्ता भोगी तिम्रा भजनहरू। कति अलाप छौ बेसुरा रागहरू, कति अलाप छौ बेसुरा रागहरू, लैजाऊ तिम्रो राष्ट्रियता। फाटेको धोती जत्तिको मूल्य छैन यसको, कमसेकम भिख माग्ने माध्यम बन्छ सजिलो। चौखुर्याउँछु भुत्ते परम्परा र घोक्रे ठ्याक लगाउँछु तिम्रा नीति नियम, च्यात्छु भत्काउँछु फुटाउँछु सम्पूर्ण रीति, समाज विरोधी भन या संस्कार विरोधी, अराष्ट्रिय नै सही, विचार विरुद्ध बन्दुक र विवेक विरुद्ध आक्रोश, पड्किनुको मूर्खता बुझ्दैन जो, उसका विरुद्ध उराल्छु विद्रोह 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 विद्रोह। E बराबर MC square, E बराबर MC square सनकी विज्ञानसँगको असहमति अथवा Mahesh Allah Jesus, Allah Jesus Mahesh, Jesus Mahesh Allah बराबर म भुत्राको धर्म। E बराबर MC square सनकी विज्ञानसँगको असहमति अथवा Mahesh Allah Jesus, Allah Jesus Mahesh, Jesus Mahesh Allah बराबर म भुत्राको धर्म। मन्दिर मस्जिद चर्च भत्काउँछु भत्काउँछु भत्काउँछु। के मर्न नसक्नुको विकल्प मात्र बाँच्नु हो त? 62 साल असार 6 गते रचना गरिएको यो पनि कविता। मैले यसको रचना सन्दर्भ अघि नै भने।
अर्को कविता घाइते युग, यी 65 साल भित्र लेखिएका र विशेष गरी 60-63 को त्यो पिरियडमा राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले शासन लिन सुरु गरेको 59 असोज यताको पिरियडमा लेखिएका कविताहरू धेरै छन् र अलि विद्रोही खालका पनि हुन सक्छन्। घाइते युग। नजानी नजानी बाँचेर भुलभुलैया जिन्दगी, सभ्यता सिकाउने घाइते युग, कठै ओकलिरहेछ अतृप्ति र कुण्ठाहरू। नजानी नजानी बाँचेर भुलभुलैया जिन्दगी, सभ्यता सिकाउने घाइते युग, कठै ओकलिरहेछ अतृप्ति र कुण्ठाहरू। सापेक्ष उज्यालोको भ्रम अन्तिम घडीसम्म बाँचेर, सापेक्ष उज्यालोको भ्रम अन्तिम घडीसम्म बाँचेर हराउनु छ अनन्तमा, जसरी हराउँछ काग कुहिरोमा। पर्दा खोलिन्न, दृश्य देखिन्न, यद्यपि अल्झाएर एक त्यान्द्रो आशा हेरिरहनु छ सुदूर भविष्य जो सकिन्न भेट्न जीवनमा। पर्दा खोलिन्न, दृश्य देखिन्न, यद्यपि अल्झाएर एक त्यान्द्रो आशा हेरिरहनु छ सुदूर भविष्य जो सकिन्न भेट्न जीवनमा। पक्षघात बोकेर शरीरमा, पक्षघात बोकेर शरीरमा, विक्षिप्तता बाँचेर मस्तिष्कमा हिँडिरहनु छ अनिश्चित भविष्यको खोजीमा। पल पल मरेर बपौती जिन्दगी भो बाँच्दिन, दुखेर भित्र भित्र देखावटी हाँसो भो हाँस्दिन भन्छु, आखिर त्यही हुन्छ जे गर्दिन भन्छु, त्यही देखिन्छ जे हेर्दिन भन्छु, त्यही सुनिन्छ जे सुन्दिन भन्छु। विषालु फडा फुलाएर बसिरहेको छ गोमन समय, विषालु फडा फुलाएर बसिरहेको छ गोमन समय, अजिङ्गर महत्वाकांक्षा निलिरहेछ आफैलाई, लाइट फोबियाले ग्रस्त म, लाइट फोबियाले ग्रस्त म भागिरहेको छु अन्धकारतिर। हो, म हेर्न सकिरहेको छैन यी सब दृश्यहरू, जहाँ लाली चोरेर फुलको बुङ बुङ्ती उडिरहेको छ बारुद बगैँचामा, विवेक लुटेर मान्छेको कचक कचक कुदिरहेछ डलर मस्तिष्कमा। ग्रीन कार्ड देखेर सपनामा व्हाइट हाउस ताकिरहेको किशोर, ग्रीन कार्ड देखेर सपनामा व्हाइट हाउस ताकिरहेको किशोर बेचेर देशको नागरिकता हिँड्न चाहन्छ। यस्मिन देशे न सम्मानो न वित्तीर्ण च बान्धवा न च विद्यागम कश्चित तम देशम परिवर्जयेत्। धन्यवाद। यसको अर्थ हो, जहाँ न सम्मान छ, न आय आर्जनको कुनै उपाय छ, न त आफन्त जस्ता आफन्त छन्, न ज्ञान आर्जनको उचित व्यवस्था नै छ, यस्तो देश त्याग गर्न योग्य छ। यो कविता पढेँ। म आशावादी मान्छे आशावादी छु, तर कवितामा निराशा बढी आउँछ। यो सायद समयले नै यस्तो गराएको होला। त्यो समय तत्कालीन समयको बिम्ब हो, तत्कालीन समयको चाहिँ एउटा ऐना हो साहित्य, र त्यही समयको त्यही सन्दर्भको कुराहरू आउँदाखेरि पक्कै पनि निराशाहरू आएका हुन्। पछिल्लो समय मैले कविता लेख्न सकेको छैन, त्यसकारण म अघिल्लै कविताहरू र तिनै कविताहरू पढिरहेको छु। मलाई त्यति बेलाको एउटा देशको तस्बिर भन्ने कविता रहेछ। 61 साल वैशाख 15 गते लेखिएको रहेछ यो। सखारै एक पलक घाम ओर्लेर क्षितिजबाट सोध्यो विस्मृत मुद्रामा, कस्तो छ गाउँको खबर? तरुनी साँझ लुसुक्क पसेर गाउँमा नाच्न थालेकी छे ताण्डव। मृत्यु बाज बनेर लखेटिरहेको छ आतंकित बनाउँदै गाउँका मान्छेहरूलाई। हत्यारो समयका कसाही हातहरू रेटिरहेका छन् निर्दोष घाँटीहरू। देख्दैनन् आकाशका आँखाहरूले, बुझ्दैनन् पहाडका छातीहरूले, कति कहाली लाग्दो हुन्छ दुधे बालक आफ्नै बाबुको रगतमा हाल खेलिरहेको दृश्य। देख्दैनन् आकाशका आँखाहरूले, बुझ्दैनन् पहाडका छातीहरूले, कति कहाली लाग्दो हुन्छ दुधे बालक आफ्नै बाबुको रगतमा आहाल खेलिरहेको दृश्य। फरक छैन आवरणमा, न त भिन्न छ रगतको रङ। टुहुरो मानवता कठै हेरिरहेको छ आफ्नै सामुन्नेमा आफ्नै चिहानको खाल्डो। बुद्धका छातीमा चरक्क चर्किएको छ हिमाल र तप्प तप्किएको छ आँसु स्वयम्भूका आँखामा। भर्खरै मुठभेडमा मरेको दिलबहादुरको लास अघिल्तिर यौवना कान्छी मायाका धमिला आँखामा निहाल्छु देशको चित्र। ए कहिले झर्छ हँ यो साँझ, कहिले बिउजिन्छ मिरमिरे। निस्तब्ध लासको थुप्रो मुनतिर झोक्रिरहेको छु म रगतको आहाल टेकेर। यो त्यति बेलाको समय र सन्दर्भ हो। म एउटा कविता पढ्छु चराहरू शीर्षकको, र यो चराहरू शीर्षकको कविताको पनि एउटा छुट्टै पृष्ठभूमि छ। 61 साल माघ 21 गते 61 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिइसकेपछि 2 दिन पछाडि लेखिएको कविता रहेछ यो। र यो कविता 62 सालको असार 9 गते हरेक वर्ष राष्ट्रिय कविता महोत्सव हुन्छ एकाडेमीमा, प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ विभूति शर्माको नाममा मैले पठाएको थिएँ र यो तृतीय घोषित कविता हो, जुन पुरस्कार मैले बहिष्कार गरेको थिएँ र एकाडेमीको इतिहासमै, नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमै पहिलो पटक पुरस्कार बहिष्कार गरिएको कविता पनि यो कविता हो। यो किन पुरस्कार बहिष्कार गरियो भन्ने सन्दर्भमा मैले धेरैचोटि लेखेको छु, बोलेको छु। त्यति बेलाको एकाडेमीको अव्यवस्था, त्यति बेलाको एकाडेमीभित्रको एउटा विभेद, कवितामाथिको विभेद, महिलालाई एउटालाई पुरस्कृत गर्नै पर्ने, महिलाका नाममा एउटा छन्दलाई पुरस्कृत गर्नै पर्ने, एकाडेमीकै कर्मचारीलाई चाहिँ कविता प्रतियोगितामा भिडाउने र पुरस्कृत गर्ने, अनि यी लगायतका विभिन्न एकाडेमीका चाहिँ अनि निर्णायकहरूको नाम सार्वजनिक नगर्ने र निर्णायकहरूलाई प्रभावमा पारेर अथवा आफ्नो नजिकका मान्छेहरूलाई पुरस्कृत गर्ने जुन परम्परा थियो, त्यो परम्पराको विरुद्धमा सँगसँगै एकाडेमीको कुलपति अथवा एकाडेमीको चाहिँ प्रमुख त्यति बेला श्रीपाँच अथवा राजा हुन्थे र राजाले शासन लिएर, प्रत्यक्ष शासन लिएर चाहिँ जनतामाथि निरङ्कुशता लादेको बेला थियो, निरङ्कुश शासन चलाइरहेको बेला थियो र त्यसको विरुद्धमा समेत मैले यो कविता प्रस्तुत गरेको थिएँ र पुरस्कार बहिष्कार गरेको थिएँ। यो सन्दर्भ पछि फेरि जोड्नेछु र कतिपय लेखहरूमा मैले लेखेको पनि छु, भनेको पनि छु। यो 62 साल असार 9 गतेको लागि दिएको कविता तेस्रो घोषित कविता हो, प्रज्ञा प्रतिष्ठान। चराहरू। कति नरमाइलो लाग्छन् यी दिनहरू, कति नरमाइलो लाग्छन् यी दिनहरू, चमक हराएका फूलहरू, उमङ्ग मरेका मनहरू, कहिले फर्किएला वसन्त, कहिले उड्न पाउला नव स्वतन्त्र बनेर यी चराहरू।
प्रहलाद दाइले विभूति शर्माकै स्वरमा दिने कि अर्थात् अलि मसिनो नारी जन्ने स्वरमा भन्नुभएको छ।
कसले?
प्रहलाद सिन्धुली दाइले
प्रहलाद दाई। प्रहलाद दाई। अब मैले यहाँ सम्झिनुपर्ने नाम प्रहलाद सिन्धुली हो, उहाँले सुनिराख्नु भएको होला सायद।
अघिदेखि हेरिरहनु भएको छ।
र प्रहलाद दाई मेरो आदरणीय दाजु हुनुहुन्छ, अग्रज हुनुहुन्छ। यो सन्दर्भमा 62 साल असार 9 गतेको एकाडेमी प्रज्ञा प्रतिष्ठानको हलभित्र प्रहलाद दाई र म सँगै थियौँ, एउटै कुर्सीमा, एउटै सँगसँगैको कुर्सीमा बसिरहेका थियौँ र त्यति बेला विभूति शर्माको नाम आयो। सन्ध्या पहाडीले कार्यक्रम चलाउनुहुन्थ्यो, सन्ध्या पहाडीले बोलाउनु भयो, विभूति शर्मा गएन। नगइसकेपछि एकछिन पछाडि मैले त्यति बेलै दाइलाई भने, प्रहलाद दाइलाई याद छ कि छैन? प्रहलाद दाइले, दाइ मेरो एउटा कविता पुरस्कृत भएछ भन्दाखेरि उहाँले चाहिँ अब नामै थिएन, कसरी पत्याउनु भएन। भरे चाहिँ नि यसको साक्षी चाहिँ सुरेश सुवेदी र पदम गौतम हुनुहुन्छ। बेलुका आएर त्यो घोषणा हुनुभन्दा अगाडि नै विज्ञप्ति तयार पारेर चाहिँ विज्ञप्ति, बहिष्कारको विज्ञप्ति हामीले पठाइसकेका थियौँ। राष्ट्र लगायत धेरै ठाउँमा गइसकेका थियो। भोलिपल्ट मेन न्युजहरू पनि कतिपय पत्रिकामा आयो बहिष्कारको, तर कसले गर्यो बहिष्कार भन्ने थाहा भएन। प्रहलाद दाई साक्षी हुनुहुन्छ यसको र सम्झिनु भएको छ कि छैन दाइ? मैले दाइ
जस्ट जोक है अरे, जस्ट जोक है भन्दै हुनुहुन्छ।
दाइलाई मैले भनेको थिएँ, सँगै हुनुहुन्थ्यो अनि म निस्केर हिँडेँ र विज्ञप्ति निकाल्नेतिर लागेँ। मेरो एउटा कविता पुरस्कृत भएछ मात्रै भने, कुन कविता भनिनँ। विभूति शर्माको भरे वाचन गर्नुभयो सन्ध्या पहाडीले, त्यही कविता हो यो। मैले प्रहलाद दाईलाई पनि सम्झेँ र प्रहलाद दाईलाई पनि स्मरण गराएँ। कति नरमाइलो लाग्छन् यी दिनहरू, चमक हराएका फूलहरू, उमङ्ग मरेका मनहरू, कहिले फर्किएला वसन्त, कहिले उड्न पाउलान् अब स्वतन्त्र बनेर यी चराहरू। बुझो लगाएर चुच्चोमा काटिएका पखेटा कहिले पलाउलान्, कहिले थुतिन्छ बुझो, कहिले सुन्न पाइएला मधुर चिरबिराट चराहरूको। नजर बन्द गरेर चराहरूलाई यातनापूर्वक हत्या गरिन्छ जब सपनाको, कालो दिनको स्वागतमा ढोल पिट्नेहरूलाई थाहा हुनुपर्छ यति, चराहरूको कुनै देश हुँदैन, सपनाहरूको कुनै जात हुँदैन। चरा जस्तै स्वतन्त्र हुन्छन् सपनाहरू, सपना जस्तै स्वच्छन्द उड्छन् चराहरू, सपनाहरू चरा जस्तै हुन्छन्, चराहरू मान्छे जस्तै हुन्छन्। यसको सन्दर्भ अब फेरि म भन्न चाहन्छु अलिकति यो कविता। र मलाई एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा धेरै प्रज्ञा प्रतिष्ठानकै कर्मचारीहरू र अन्यहरूले पदाधिकारीहरूले चिन्नुहुन्थ्यो त्यो बेला पनि। र मैले कविता विभूति शर्माको नाममा लिएर जाँदाखेरि त्यो दर्ता हुँदैन थियो सम्भवतः। त्यही भएर अहिले निदेश अधिकारी मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ।
र उहाँलाई दर्ता गर्न लगाएको थिएँ मैले यो कविता। उहाँलाई पनि स्मरण गर्न चाहन्छु, निर्देश अधिकारी अमेरिकामा हुनुहुन्छ। र मैले उहाँलाई, अनि भगवान अधिकारी भन्ने साथी पनि हुनुहुन्थ्यो, उहाँलाई मैले, मेरो सहपाठी पनि हुनुहुन्छ, उहाँहरूलाई के भनेको थिएँ भने यो ज्ञानेन्द्रले शासन लिएको बेला छ, यस्तो बेलामा यस्तो चाहिँ विद्रोही कविता छ यो शीर्षक चराहरू भए पनि, कि त यो वाचनमै आउँदैन, किनभने ज्ञानेन्द्र आफै चाहिँ राजा आफै कुलपति हो उसको एकाडेमीको, र राजाले नै नियुक्त गरेका मान्छेहरू छन् त्यहाँ, वाचनमै आउँदैन, वाचनमै छनौट हुँदैन। यदि वाचनमा छनौट भयो भने त्यो पुरस्कृत भएर मात्रै छनौट हुन्छ है साथी हो भनेको थिएँ, र यो पुरस्कृत भएरै छनौट भएको थियो।
प्रहलाद दाइले मैले चाहिँ त्यति बेला पुरस्कृत मध्ये कसैका कविता मिलाइदिएको होला भन्ठाने थिएँ भनेर लेख्नु भएको छ।
त्यो चाहिँ होला सायद कसैको होला। मैले 3 चोटि भाग लिएँ प्रतियोगितामा। बुद्धिसागर चपाई मेरो अन्य मित्र फर्स्ट हुनुभयो पहिलोचोटि भाग लिएकोमा 60मा। 61को कविता महोत्सवमा अघि मैले एउटा वाचन गरेँ कविता, त्यो प्रहलाद सिन्धुलीयसँगै मैले देशको तस्बिर 61 साल वैशाख 15 गते लेखिएको कवितामा प्रहलाद दाईकै कम्प्युटरमा मैले टाइप गरेर केही कुराहरू त्यहाँ मिलाइएको पनि थियो क्यारे, त्यो 61 सालकोमा हो। एकदम सही कुरो गर्नुभयो प्रहलाद दाईलाई म आभार व्यक्त गर्छु। तर त्यो पुरस्कृत हुन सकेन। हामीले त्यति बेला दाई पनि भाग लिनुभएको थियो, पछि पनि लिनुभयो उहाँले त, अब फर्स्ट पनि हुनुभयो। मैले चाहिँ 62मा यो विभूति शर्मा पुरस्कृत भइसकेपछि मैले प्रतियोगितामा भाग लिन छोडेँ। यो चाहिँ दाईले पनि थाहा पाउनु भएन यो कविताको बारेमा चाहिँ, तर अघिल्ला दुईटामा चाहिँ दाई म सँगै थियौँ।
सबिन खनाल सरलाई शानदार भनेर भन्नुभएको छ।
सबिन सर मेरो सँगै पढायौँ हामीले केही समय।
भागवत भट्टराई अब भाउजूको कविता सुनौ कि भन्नुभएको छ, भाउजूले कविता नै लेख्नु भएको छैन।
दाजुको कविता छ, छन्द कविता, तर एक दुईवटा होलान्, गजलहरू चाहिँ छन्, सुन्नुपर्छ।
छन्द कविता मात्रै छ।
म यो अर्को एउटा कविता सुनाउँछु।
निर्दोष शिव काममा छु हेर्दैछु भन्दै हुनुहुन्छ।
ठ्याक्कै 61 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिइसकेपछिको पीडा त्यही दिन लेखेको रहेछु मैले। 61 साल माघ 19 गते, यसमा मिति छ।
चुडामणि सरले बुद्धको छातीमा आहा भन्नुभएको छ, हेर्दै हुनुहुन्छ उहाँ पनि।
सिमलको रुख। धन्यवाद, हार्दिक आभार प्रकट गर्छु सबैजनालाई। सिमलको रुख यो राजा ज्ञानेन्द्रले शासन सत्ता लिएकै दिन बेलुका लेखिएको कविता हो। आधा जमिन ओगटेर उभिएको छ ठिङ्ग सिमलको रुख कोठेबारीमा। आधा जमिन ओगटेर उभिएको छ ठिङ्ग सिमलको रुख कोठेबारीमा, सामुन्नेमा भयभीत छ मेरो सानो झुप्रो। न त बनाउन सकिन्छ कुनै फर्निचर, न त ताप्न नै सकिन्छ बालेर, बेअर्थ बेढङ्ग उभिएको छ सिमलको रुख कोठेबारीमा। जुनसुकै बेला आउन सक्छ आँधी र ढाल्न सक्छ सयौं रुखहरू। जतिसुकै ठुलो होस् या जतिसुकै घमण्ड गरोस् सिमलको रुख उखेलिन सक्छ जरैदेखि शक्तिशाली आँधी चलेपछि। आँधी जसको रूप हुँदैन, जसको आकार हुँदैन, न त निश्चित समय नै चाहिन्छ आँधी चल्न। आँधी अन्धो हुन्छ, आँधी बहिरो हुन्छ, जतिसुकै रोक्न खोज आँधीलाई अह रोकिँदैन, जतिसुकै गुहार गर आँधीसँग अह सुन्दैन। आधा जमिन ओगटेर उभिएको छ ठिङ्ग सिमलको रुख कोठेबारीमा, सामुन्नेमा भयभीत छ मेरो सानो झुप्रो। त्यति बेला यो राजाले शासन लिएको बेलामै रहेछ र मैले
रमेश अधिकारी सरले कति साह्रो काँध हल्लाएको, विद्रोही पाराले भुइँचालो आएको त होइन भन्नुभएको छ।
कोही नि पुष्पकमल दाहालको पनि काँध धेरै हल्लिन्छ, भविष्यमा त्यस्तै हुने हो कि के ठेगान।
प्रहलाद सरले खुरापात गर्नुभन्दा त केटोले कहाँ सम्झिन्थ्यो र मलाई, खुरापात गर्ने टोली नै अर्कै थियो नि भनेर लेख्नु भएको छ।
दाजु मलाई धेरै कुराहरूमा सम्झाउने, धेरै कुराहरूमा बाटो देखाउने, धेरै कुराहरूमा गाली पनि गर्ने र कहिलेकाहीँ चाहिँ यो चाहिँ कुरो नगरिदिए हुन्थ्यो भन्दाखेरि पनि गरिदिएर टेन्सन दिने दाइ पनि हुनुहुन्छ। प्रहलाद सिन्धुली दाजु, आभार प्रकट गर्छु फेरि।
निशान निष्कर्ष दाई म पनि सुन्दैछु, भाउजूलाई पनि नमन भन्नुभएको छ, धन्यवाद तपाईँलाई।
निशान भाइलाई पनि सम्झिन्छु।
लोकेश छेत्री आहा क्या मजा दाजु भन्नुभएको छ।
साला ईश्वर, लोकेशजी, साला ईश्वर भो नसुनाऊ अब नियोजित इतिहासका दन्त्य कथाहरू, भो नसुनाऊ अब नियोजित इतिहासका दन्त्य कथाहरू, घामका पहेँला रापहरू ओर्लन नपाउँदै क्षितिजबाट बारुद गनाउँछ बस्तीमा, प्रसव वेदनाले छटपटिएर समय जथाभावी प्रहार गर्छ गाउँ बस्ती सहर र डढाउँछ मानवीय आकांक्षाहरू। कुनै हरर चलचित्रको खतरनाक पात्र झैँ उपस्थित हुन्छ समय मथिङ्गल निचोर्दै मान्छेहरूको।
कुनै हरर चलचित्रको खतरनाक पात्र झैँ उपस्थित हुन्छ समय, मथिङ्गल निचोर्दै मान्छेहरूको त्रास त्रास त्रास, जताततै छरेर त्रासका बीजहरू खण्ड खण्ड टुक्र्याएर निश्चल मुटुहरू खित्का छाडेर हाँस्छ कुरूप हाँसो। लङ्गडो आस्था बोकेर चुम्न सकिन्न सगरमाथा, जब पत पत जल्छ आस्था तब लाग्छ डढेलो विश्वासमा। खरानी मनहरू फुस्स फुस्स उठ्छन् हावामा, मान्छेका भरोसाहरू छरिन्छन् छताछुल्ल। आदिम सभ्यताको कुरूप आडम्बर र कथित युग पुरुषको भक्तिगान, पाखण्डी युगबोधका नियोजित इतिहासका ठेलीहरू, यी सब अध्यायहरू हुन् दासताका। बेलगाम छोडिएको अहंकारको घोडा, बेलगाम छोडिएको अहंकारको घोडा बड्किरहन्छ निरन्तर निष्फिक्री निर्दोष मान्छेका छातीहरूमा। कुच पल्टिएर मुटु फुट्न खोज्छ विद्रोह, पिलिएर विद्रोह, थुक्न मन लाग्छ थुक्क साला ईश्वर। यद्यपि म मान्दिन अस्तित्व ईश्वरको, न त विश्वास छ पुनर्जीवनमा, भो नसुनाऊ अब नियोजित इतिहासका दन्त्यकथाहरू। विष्णुका अवतारहरूमाथि लेखिएको कविता हो यो।
डाक्टर काशीराज पाण्डे राम्रो छ, देश चलाउनु पर्ने मान्छे खालि कलम र जिब्रो चलाएर भन्नुभएको छ।
डाक्टर काशीराज पाण्डे सर जो विद्वान हुनुहुन्छ, अस्ट्रेलियामा विद्यावारिधि गरेर आउनुभएको छ। हामी अस्ट्रेलियामै भेटेका थियौँ, पर्थमा, अस्ट्रेलिया, पश्चिम अस्ट्रेलिया पर्थमा, र धेरै साहित्यिक कार्यक्रमहरूमा पनि त्यहाँ हामी 5 वर्ष अगाडि निकै सहभागी भएका थियौँ। सँगसँगै रमाइलो भएको थियो, रमाइलो गफहरू गरेका थियौँ। उहाँको युनिभर्सिटीमै गएर कफी खाएर आएको थिएँ मैले। र अहिले काठमाडौँ युनिभर्सिटीमा अङ्ग्रेजी विषयको प्राध्यापन गर्नुहुन्छ। उहाँलाई हार्दिक आभार प्रकट गर्छु सुन्नुभएकोमा।
सबिन खनाल वाउ सिमलको रुख प्रतीकात्मक भन्नुभएको छ।
धन्यवाद सबिन सर। घोडा दौड यो पनि यो अलि पछि लेखिएको रहेछ 64/4/14 भनेपछि लोकतन्त्र आइसकेपछि राजाले भन्दा कम घोडा दौड चाहिँ अरू राजनीतिक दलहरूले पनि गरेनन् भन्ने लागेर गुनासो गरिएको रहेछ यो कवितामा। म यो घोडा दौड कविता सुनाउँछु। यहाँ मेरा कविता, यो कविता सङ्ग्रहको आवरण र भित्रका यी स्केचहरू पनि छन् केही। ती स्केचहरूमा मैले आदरणीय अग्रज साहित्यकार तथा आदरणीय अग्रज कलाकार मनोज बाबु मिश्र, जो अहिले साझा पार्टीका अध्यक्ष संयोजक हुनुहुन्छ, रविन्द्र मिश्र वरिष्ठ पत्रकार, मलाई त उहाँले केही पढाउनु पनि भयो, त्यस कारण मेरा गुरु पनि हुनुहुन्छ। रविन्द्र मिश्रका बुवा पनि हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ र उहाँ अग्रज कलाकार पनि हुनुहुन्छ, आर्टिस्ट। उहाँले यो कविता सङ्ग्रहका लागि सुरेश सुवेदी कवि गजलकार, उहाँ र म कविताको सन्दर्भमा गयौँ उहाँलाई भेट्न। हामी धेरै पटक देउसी खेल्न भेट्न जान्थ्यौँ उहाँकोमा र मलाई मन परेको कलाकार हुनुहुन्थ्यो। गएर चाहिँ म कविता सङ्ग्रह निकाल्छु, मलाई हजुरको आर्ट चाहियो भनेपछि उहाँले केही कविताहरू सुन्नुभयो र ढड्डा रमाइलो सन्दर्भ छ, उहाँको आर्टको ढड्डा थियो त्यो सयौँ आर्टको, त्योबाट चर चर काटेर तँलाई कुन कुन मनपर्छ लैजा भनेर मलाई छनौट गर्न दिएर सुरेशजी साथी हुनुहुन्छ, उहाँले चाहिँ कविता मन पर्यो तेरो, जुन जुन लगे पनि हुन्छ मेरो ढड्डाबाट भनेर चाहिँ उहाँले त्यो काटेर 15-20वटा आर्टहरू मलाई दिनुभएको थियो। त्यो मध्ये उपयुक्त लागेर यहाँ कभरमा एउटा राखेको छु र अन्य भित्र पनि स्केचहरू त्यसबाट राखेको छु। पछि मैले कविता सङ्ग्रहसँगै उहाँलाई यो कविता सङ्ग्रह आइसकेपछि ती आर्टहरू पनि फर्काएँ, सुरेशजी र म नै गएर फर्कायौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्छु, सम्मान पनि व्यक्त गर्छु र यो कविता उहाँलाई समर्पण पनि गर्छु।
मनोज बाबु मिश्र।
मनोज बाबु मिश्र आदरणीय अग्रज कलाकार साहित्यकार। घोडा दौड। लगामविहीन काला राता घोडाहरू फनफन्ती घुमिरहेछन् सहर गाउँ र बस्तीमा। विस्मय बोधले हेर्न अभिशप्त छन् मान्छेहरू घोडाको ताण्डव। लगामविहीन काला राता घोडाहरू फनफन्ती घुमिरहेछन् सहर गाउँ र बस्तीमा। विस्मय बोधले हेर्न अभिशप्त छन् मान्छेहरू घोडाको ताण्डव। कचक्क कुल्चिदिन्छ बेला बेला छातीमा, ऐठन गराउँछ उकुस मुकुस पार्छ, ऐया हुन्छ पीडा सह्य, कोकोहोलो चिच्याहट बुझ्दैन घोडा अथवा रुवाईको भयानकता थाहा छैन घोडालाई। लगामविहीन घोडाहरू स्वतन्त्र छन् बुर्कुसी मार्न, दगुर्न, जथाभावी चर्न। लगामविहीन घोडा मान्दैन नियम, जान्दैन कानुन, कुनै संविधानको धाराले बाँध्न सक्दैन घोडालाई। बजार छ टाप, हुत्याउँछ लात्ती, हिन हिनाउँदै उन्मुक्तिले गर्वबोधले ढक्क फुल्छ अर्काको छाती कुल्चेकोमा, अर्काको आँसुले, अर्काको चित्कारले उन्नत सन्तुष्टि प्राप्त हुन्छ घोडालाई। यस्तै देखिन्छ घोडा दौडमा, यस्तै देखिन्छ घोडा दौडमा। मेरो देशमा जारी छ घोडा दौड वर्षौंदेखि। यो कविता। र थोरै छन् कविताहरू, मैले यो कविताहरू लगभग सबै सक्छु नि जस्तो छु। यद्यपि
सुरुमा भन्नुभएको थियो पूर्णिमा, एकछिन है,
पूर्णिमा गौतम, पूर्णिमा ताजप्रिया मेरो चेली हुन्, विद्यार्थी हुन्।
पूर्णिमा ताजपुरियाले चाहिँ शङ्का गरेको राम्रो फरमाइस
शङ्का गरेको राम्रो 11 कक्षामा पढ्दाखेरि ती नानीहरूलाई मैले सुनाएको थिएँ जनमैत्री बहुमुखी क्याम्पसमा पढाउँदाखेरि 10 वर्ष अगाडि।
लेख्नु भएको छ।
सम्झिन्छन् नानीले, नानीलाई पनि सम्झना छ।
पुष्प अधिकारी अञ्जली, कविहरू कविता सुनाउन हतार गरिसके, एक कोरोना भागन छिटो भनेर भन्दै हुनुहुन्छ।
यो एउटा आशावादी कविता रहेछ र
कुमार दाहाल कुसुम, सुन्न आनन्द र छुट्टै जोस आइरहेको छ भन्दै कुमार दाहाल।
कसले? कुमार दाहाल कुसुम।
हजुर।
यो कविता वैशाख 11 गते, 63 साल वैशाख 11 गते।
अर्जुन अन्यल, म दाजु म पनि सँगै छु है भन्दै हुनुहुन्छ।
ल अर्जुनलाई धेरै भयो भेट्न भएको, हामी अनामण्डलीमा धेरै लामो समय सँगै रह्यौँ।
देवकी अभिलाषी, वा ग्रेट पोइम सर।
केही समय कि मेरो विद्यार्थी चेली हुन् देवकी अभिलाषी, राम्री कवि पनि हुन्, म एकदम सम्झिन्छु। मान्छे जागेपछि भन्ने 63 साल वैशाख 11 गते लोकतन्त्र आयो, भोलिपल्ट 12 गते लेखेको रहेछु म, मिति छ यहाँ, देशान्तर पत्रिकामा छापिएको पनि रहेछ। मान्छे जागेपछि यो 13 वर्ष 14 वर्ष अगाडिको रचना भयो। 63 साल वैशाख 12 गते, 11 गते लोकतन्त्र आयो, 12 गते लेखिएको। मान्छे जागेपछि झर्दा रहेछन् पुराना पातहरू, झर्दा रहेछन् पुराना पातहरू, बेगले बतास चलेपछि खस्दा रहेछन् छता छुल्ल भुइँमा, बेसम्हार छाडिएका साँडेहरू भाग्न थाल्ने रहेछन् आफ्नै सिङले दुःख दिन थालेपछि। झर्दा रहेछन् पुराना पातहरू, बेगले बतास चलेपछि खस्दा रहेछन् छता छुल्ल भुइँमा, बेसम्हार छाडिएका साँडेहरू भाग्न थाल्ने रहेछन् आफ्नै सिङले दुःख दिन थालेपछि। अरूलाई पिर्नु र आफू पिरिएर बाँच्नु, अरूलाई पिर्नु र आफू पिरिएर बाँच्नु बिल्कुल फरक अनुभव हुन्छ। हो, हिजोसम्म पिरियौँ हामी, आज पिरिँदैछन् उनीहरू आफैबाट। मरेकाहरू बिउतिँदा रहेछन्, जागेकाहरू उफ्रिँदा रहेछन्, चुप रहेकाहरू चिच्याइ चिच्याइ कराउँदा रहेछन्। साँच्ची एउटा विशाल ध्वनि तरङ्गित हुँदो रहेछ मान्छे जागेपछि। जिउँदो मान्छे खतरनाक पनि हुँदो रहेछ, ज्यादै खतरनाक। मर्नु र बाँच्नु बीचमा भेद हुँदैन जब, अनि बन्दो रहेछ मान्छे आफै ज्वालामुखी र तहस नहस पारिदिँदो रहेछ, लथालिङ्ग बनाइदिँदो रहेछ, सम्पूर्ण अङ्कुश र साङ्लाहरू चुडाइदिँदो रहेछ, भत्काइदिँदो रहेछ विशाल पर्खालहरू जो ठड्याइन्छन् उसका आस्था विरुद्ध, उसको स्वतन्त्रता विरुद्ध। एउटा साङ्लो चुडिएको छ भर्खरै, 12 गते लेखिएको, अघिल्लो दिन 11 गते चुडिएको थियो। एउटा साङ्लो चुडिएको छ भर्खरै, एउटा नृशंस समयको अन्त्य भएको छ भर्खरै, भर्खरै मात्र परिचय दिएको छ मान्छेले मान्छे हुनुको। यो कविता
हरिश अधिकारी, घनेन्द्र सर यो कविता सङ्ग्रह बजारमा छ कि छैन होला भनेर भन्नुभएको छ।
कविता सङ्ग्रह बजारमा हुन सक्छ, नभए मसँग केही छन्, यहाँहरूलाई पढ्न मन लागेमा 8-10 वटा मसँग होलान्, उपलब्ध गराउन सक्छु सम्पर्क गर्नुभयो भने। र यसको अर्को संस्करण निकाल्नुपर्ने अवस्था छ।
पदम धामी, नमस्कार दाजु भाउजूलाई, म हजुरको रचनाको बहुत फ्यान हो भन्नुभएको छ। धन्यवाद यहाँलाई।
अब कविता थोरै प्रेम कवितातिर जाउँ होला। मलाई लाग्छ यो के भनिन्छ भने एक थरी छन्।
डाक्टर वीरेन्द्र शाह वा अति राम्रो भन्नुभएको छ।
धन्यवाद, हार्दिक आभार सबैमा। हामी साहित्यकारहरूभित्रै पनि विभिन्न वाद र विवादहरू छन्, विभिन्न राजनीतिक दलका, राजनीतिक आस्थाका, राजनीतिक विचारका चाहिँ हामीले मुकुन्द लगाएका छौँ, लगाम लगाएका छौँ र ती लगाम अनुसार हामी हाम्रो सिर्जनालाई, हाम्रो भावनालाई, हाम्रो दृष्टिकोणलाई परिभाषित गर्छौँ। कसैले सिर्जनामा प्रेम होइन, विद्रोह हुनुपर्छ, आशा हुनुपर्छ, चाहिँ के अरे समृद्धिका कुराहरू हुनुपर्छ, गरिबी र ऊबाट चाहिँ विभेदबाट मुक्तिका कुराहरू हुनुपर्छ भन्ने भन्छौँ, जसलाई प्रगतिवादी अथवा प्रगतिशील भन्छौँ। हरेक प्राणी प्रगतिशील छ, प्रगतिवादी छ भन्ने मेरो चाहिँ आफ्नो धारणा छ। त्यसकारण र सँगसँगै जीवनमा सुख दुःख, आँसु हाँसो, रोदन पीडा सम्पूर्ण कुराहरू जीवनमै छन् र ती जीवनकै कुराहरू साहित्य सिर्जना र कलामा आउने हुन् र यसमा यो चाहिँ आउनुपर्छ, यो चाहिँ आउनु हुँदैन भन्ने कुरा गलत हो मेरा लागि व्यक्तिगत रूपमा। र म सम्पूर्ण कुराहरू जीवन जे हो, जीवनमा जे जे कुराहरू आउँछन् ती आशा निराशा, खुसी कुण्ठा, विद्रोह, द्वेष सबै कुराहरू आउनुपर्छ भन्छु र आउँछन् र मेरामा पनि आउँछन्। र मेरो दुर्भाग्य के छ भन्नुहुन्छ भने म कविता थोरै लेख्छु, मनपर्छ कविता, तर कवितामा प्रेम लेख्न सक्दिनँ। अनि गीत र गजलमा प्रेम इतरका अरू कुराहरू लेख्न सक्दिनँ। फेरि जति गीत र गजलहरू लेख्छु त्यसमा प्रेमकै कुराहरू बढी आउँछन्, कवितामा चाहिँ विद्रोह र समसामयिक कुराहरू नै बढी आउँछन्। थोरै प्रेम कविताहरू लेखेको छु।
एउटा मृग तृष्णा, यो समसामयिक र प्रेम जोडिएको कविता मात्र हो। मृग तृष्णा। आफू बाँचेको समय, आफू उभिएको धरती, आफूले ओढेको आकाश हो निर्दयी लाग्छन् यी सबै। आफू बाँचेको समय, आफू उभिएको धरती, आफूले ओढेको आकाश हो निर्दयी लाग्छन् यी सबै। मायालुको ओठबाट फुत्किएको मुस्कान चौथो प्रहरको जुन जस्तै कति बेला हराएछ कुन्नी। मायालुको ओठबाट फुत्किएको मुस्कान चौथो प्रहरको जुन जस्तै कति बेला हराएछ कुन्नी। सम्झिरहेकै थिएँ, सम्झिरहेकै थिएँ, बिर्सिन्छु कि भनेर पनि सम्झिरहेको थिएँ। उफ, तिमीलाई सम्झिँदा सम्झिँदै आफैलाई भुलिसकेछु। सम्झिरहेकै थिएँ, बिर्सिन्छु कि भनेर पनि सम्झिरहेकै थिएँ। उफ, तिमीलाई सम्झिँदा सम्झिँदै आफैलाई भुलिसकेछु। बल्झिन्छ पटक पटक त्यही पुरानो याद, त्यही पिपल चौतारी जहाँ बिताउँथ्यौँ घन्टौँ र सार्थ्यौँ भावनाहरू, बाँड्थ्यौँ स्वर्णिम सपनाहरू। हो आज छैनन् ती सबै, छैन तिम्रो साथ। दुई थोपा आँसुसँगै साटिएको प्रीत कर्कलाको पातमा पोखिएको शीतको थोपा जस्तो छल्किँदा छल्किँदै झरिसकेछ। उफ, त्यो पातले छोडेर खङ्ग्रङ्ग बुढो सिमल, यी उदास जोडी बरपिपल, कति उदास छ यो मौसम। हो म तिम्रै यादमा अल्झिरहेको छु, हो म तिम्रै यादमा अल्झिरहेको छु। सपनै सपनाले थिचिएको बेरोजगार युवक जस्तो घुड्क्याइदिउँ लाग्छ एक घुटको नसा ठानेर जिन्दगी। सपनै सपनाले थिचिएको बेरोजगार युवक जस्तो घुट्क्याइदिउँ लाग्छ एक घुटको नसा ठानेर जिन्दगी। कतै पनि नभेटिने, कहिल्यै पनि नमेटिने यो तृष्णा जीवनको। ओहो कहाँसम्म लम्ब्याउँ यो यात्रा, ओहो कहाँसम्म लम्ब्याउँ यो यात्रा। यो कविता मलाई लाग्छ धेरै चाहिँ नि
सन्तोष रोकाए सर उपन्यासको पर्खाइमा छौँ, कहिले आयो उपन्यास पढ्न पाइने भन्नुभएको छ।
सन्तोषजी, म खासमा भन्ने हो भने उपन्यासको तयारीमा छु। अब सन्तोष भाइले खोलिहाल्नुभयो र यो चाहिँ नि केही समय पछाडि पक्कै आउँछ भन्ने मलाई पनि विश्वास छ। विष्णु सुवेदी भन्ने राम्रो कवि हुनुहुन्छ एकजना,
लाल गोपाल सुवेदी चौथो प्रहरको जुन आहा सुन्दर बिम्ब भन्नुभएको छ।
लालगोपाल सर अमेरिकामा हुनुहुन्छ, उहाँलाई म हार्दिक आभार प्रकट गर्छु, सम्झिन्छु, सम्मान गर्छु।
दिल्ली सरले चाहिँ हल्लिएको कमेन्ट गर्नुभएको छ है धेरै।
दिल्ली आचार्य सर, दिल्ली आचार्य सर शिलापत्र.कमका सम्पादक हुनुहुन्छ।
हजुर।
उहाँ मेरो सहपाठी पनि हुनुहुन्छ र सहकर्मी पनि हुनुहुन्छ, सँगै पनि काम गर्छौँ। उहाँले हेर्नुभयो
डिबी जिरेल रवि सुन्दैछु कविता पनि गजब भन्नुभएको छ।
को को
डिबी जिरेल रवि
ए डिभिजनल सर, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु। सम्पूर्ण सुनिराख्नुभएका श्रोताहरूलाई हार्दिक आभार प्रकट गर्छु। म विष्णु सुवेदी दाइलाई सम्झिँदै थिएँ, म विष्णु काका भन्छु उहाँलाई। धेरै समय भयो उहाँ काठमाडौँ छोडेर दोलखातिरै हुनुहुन्छ, राम्रो रेडियोकर्मी पनि हुनुहुन्छ, राम्रो कवि पनि हुनुहुन्छ। यो सन्दर्भमा प्रकाश सिलवाल कवि पत्रकार अहिले राष्ट्रसभामा हुनुहुन्छ उहाँ र विष्णु सुवेदीसँग जोडिन्छ। हामी यो 62 साल चैतमा आन्दोलन सुरु हुनुभन्दा एक महिना लगभग अगाडि एउटा कार्यक्रम मार्फत घुम्न गएका थियौँ पश्चिमतिर। धेरैजना थियौँ, त्यसमा विष्णु सुवेदी, म, प्रकाशजी पनि थियौँ। हामी छुट्दैन थियौँ र त्यो बेला चाहिँ केही डिस्कसनहरू हुन्थे, केही कुराहरू हुन्थे साहित्यका विषयमा, राजनीतिका विषयमा।
72 जनाले हेर्दै हुनुहुन्छ। हजुर 77 जनाले हेर्दै हुनुहुन्छ, 80 जना पुग्नुभयो।
हजुर, सबैलाई हार्दिक आभार मलाई सुनिरहनुभएका।
हजुर
अनि त्यही बेला काठमाडौँ फर्केर आइसकेपछि त्यस सन्दर्भलाई जोडेर मैले एउटा राजनीतिक दर्शनमा आधारित विष्णु काका भनेर बिम्ब, उहाँलाई बिम्ब बनाएर एउटा कविता लेखेको छु। यो उहाँमै समर्पित गर्छु। कता हुनुहुन्छ? दोलखातिरै हुनुहुन्छ सम्भवतः। विष्णु काका विश्वास गर्छन् आफ्नो आस्थामा र गर्व गर्छन् आफ्नो विश्वासमा। विष्णु काका विश्वास गर्छन् आफ्नो आस्थामा र गर्व गर्छन् आफ्नो विश्वासमा। कसैले खोट लगाउन खोजेमा आफ्नो विश्वासमा सम्पूर्ण सकिएको ठान्छन् आफ्नो र प्रतिवाद गर्छन्, भत्सना गर्छन्। विष्णु काका विरोध गर्छन् असमानताको, विद्रोह बोल्छन् दासता विरुद्ध, मिठा मिठा शब्दहरू पस्किन्छन् र सजिलै मोहित पार्न सक्छन् सोझा जनतालाई। अक्सर चुनावका बेला गाउँ पुग्छन् उनी र मिठा आश्वासन बाँड्छन् तपाईँसँग। जहाँ पुग्छन् त्यहीँको भाषा बोल्न सक्छन्। रोइरहेका जनता देखे भने रोइदिन्छन्, हाँसिरहेका जनता देखे भने हाँसिदिन्छन्। अनिकालले ग्रस्त मानिस भेटे भने आफ्नो पित्तले पेट मुसार्दै भन्छन्, मलाई पनि सधैँ पिरोल छ अभावले। अनिकालले ग्रस्त हामी संवेदित बन्छौँ उनको लाचारीप्रति। विष्णु काका आह्वान गर्छन् क्रान्तिको, सामाजिक समानता र न्यायको। साँच्ची कति महान छन् हाम्रा विष्णु काका, आफ्नो पर्याप्तता लुकाएर अभावको अभिनय गर्न सक्छन् सहजै। जीवनका 40औं वर्षहरू बितेको पत्तै पाउँदैनन् बेअर्थ र उही पुरानो ढर्रामा नयाँ युगको सपना देखाउँछन् नानीहरूलाई।
कठै यिनको समय। उनी भ्रमलाई पनि भ्रम मान्न सक्दैनन्, धोकालाई धोका मान्न सक्दैनन्। यति गाढा विश्वास छ उनीसँग कि मान्छे फेरि जङ्गली युगमा फर्किनेछ एक दिन र सबै नाङ्गिनेछन् त्यो बेला, अनि कसैले कसैलाई नाङ्गो देख्ने छैन। विष्णु काका विश्वास गर्छन् आफ्नो आस्थामा र गर्व गर्छन् आफ्नो विश्वासमा। यो 62 साल 11 फागुन 29 गते लेखिएको कविता रहेछ।
भूपराज खड्का सरले अन्तत कवि गोष्ठीमा भनेर भन्नुभएको छ।
दाजुलाई हार्दिक आभार।
सुबित गुरागाई दाईले चाहिँ लकडाउनमा लाइभ 80 जना प्रत्यक्ष रिसाउँदै ओर्दै भए पनि मान्छे चाहिँ कमाएकै हो घनेन्द्रले भन्नुभएको छ।
सुबित दाई मेरो आदरणीय दाजु हुनुहुन्छ, मलाई अत्यन्तै प्रेमपूर्वक गाली गर्नुहुन्छ, प्रेमपूर्वक थर्काउनुहुन्छ, प्रेमपूर्वक सातो लिनुहुन्छ। उहाँ अहिले सम्भवतः सुनसरीतिर हुनुहुन्छ होला, फोटो हेर्दाखेरि पूर्वतिर घुमिराख्नु भएको होला।
नवराज भट्टराई राम्रो भन्नुभएको छ। सन्तोष रोकाया आहा कति आनन्द आइरहेछ भन्नुभएको छ।
दाजुलाई पनि हार्दिक आभार।
डिबी जिरेल विष्णु दाईलाई पनि नभन, हाम्रो भेटघाट नभएको पनि धेरै भयो वा विष्णु काका भन्नुभएको छ।
डिबी सर विष्णु दाईलाई भेट्नुभयो भने मैले सम्झेको छु भनिदिनु होला। मैले अस्ति एकजना कोहीसँग पनि कुरा गरेको थिएँ, तर दोर्खातिरको उहाँले चिन्नु हुँदो रहेनछ। म अत्यन्तै सम्झिरहेको छु विष्णु काकालाई, विष्णु दाई, तर म विष्णु काका भन्छु, विष्णु सुवेदी कवि आदरणीय अग्रज। यो पनि विष्णु सुवेदी र प्रकाश सिलवालजीसँगै सम्बन्धित छ, किनभने हामी फर्केर आयौँ र जोगीमारामा त्यो 62 एक सालकै त्यो घुम्न गएको बेलामा आएर जोगीमारा भन्ने ठाउँमा चाहिँ चिया खाने भयो बिहानै। त्यहाँ शर्मिला नाम गरेकी एकजना युवती थिइन् चिया पसले, र उनको कथा व्यथा ती हामी चिया खाँदा खाँदै केही सुन्यौँ। सुन्दाखेरि अनि मैले आएर चाहिँ लेखेँ त्यो यो कविता जोगीमाराकी शर्मिला। यो तिनै शर्मिलाप्रति समर्पित छ।
रुबी सत्याल पहिलोपल्ट कविता सुन्न मौका पाएँ भन्नु।
रोबीजीलाई आफै राम्रो कवि हुनुहुन्छ, राम्रो साहित्यकार हुनुहुन्छ रुबी सत्याल, उहाँलाई पनि धन्यवाद। जोगीमाराकी शर्मिला। सामुन्ने उभिएको पहाड र तलतिर एकनास बगिरहेको त्रिशुली, आँगनको कालो पत्रे सडकको छाती कुल्चँदै सलह झैँ निरन्तर ओहोर दोहोर गरिरहेका मोटरहरू, सानो टहरो जहाँ यात्रुका लागि सुरक्षित छ सस्तो भरपर्दो र स्वादिष्ट नास्ता, चिया पनि पाइन्छ यहाँ। नेपालको पहिलो फिल्टर चुरोट याकको सर्कोसँगै सन्तुष्टि लिन पाउँछन् यात्रुहरू। तितो मुस्कान बिछ्याइदिन्छे र फिट्न थाल्छे चियाको कप। युवा, जवान र वृद्ध सबै सबै आउँछन् यहाँ र चियाभन्दा मिठो उसको मुस्कान पिएर जान्छन्। मन्द हाँसोमा उसको भित्री पीडा सलबलाउँछ, कमैले अनुभूत गर्न सक्छन् उसको संवेदना। भन्छे यही जिन्दगी रमाइलो छ, तर थाहा छ उसलाई ऊ जिन्दगी बाँचेकी छैन, नियति बाँचेकी छे, विवश र लाचार। घुमन्तेहरू सायदै चाहन्छन् फर्कन, यदि बाध्यता नहुँदो हो फर्किने, यहीँ बस्न रुचाउँछन् उनीहरू। उमेरका 22औं वसन्तहरू बिताइसकेकी छे उसले यही साँगुरो सडकको किनारमा। दिउरेको चिया जस्तै उम्लिरहेको छ भकभकी ऊभित्रको विद्रोह, मान्छे भएर बाँच्न नपाउनुको पीडा छरिएको छ छरपष्ट। म देख्छु उसका आँखामा एक प्रकारको नमिठो तृष्णा जो कहिल्यै पुरा हुन सकेन उसको यौवनमा। हो, ऊ यसरी नै बाँच्न अभ्यस्त छे, अभिशप्त छे यौवनका सारा खुसी लुटाएर पापी पेटको आवश्यकता पूर्ति गर्न। तलबाट कोपर्छ त्रिशुली, माथिबाट सोहोरिन्छ पहाड, जुनसुकै बेला बगाउन सक्छ टहरो। उसका यौवनका रहरहरू सबै सबै सोहोर्छ र उसँग केही पनि रहँदैन त्यस बेला। बिचरी शर्मिला निखारिरहेकी छे आफ्नो वंश र आकांक्षाहरू यसरी नै क्रमशः क्रमशः। यो जोगीमारा किस
निशा निष्कर्ष दाई गजल पनि सुनाउन भन्नुभएको छ।
यो गजल सुन्दा चाहिँ हुने हो।
श्रीराम अधिकारी कति हल्लेको हौ भन्नुभएको छ।
यो म बच्चैदेखि लिएर हल्लिन्छु। र यो बुढो भरिया, यो बुढो भरिया कविता म यहाँ वाचन गर्न गइरहेको छु।
रश्मि ओइ दिदी तिमी पनि गजल सुनाउ त भन्दै चाहिँ म भोलि सुनाउँछु आज।
को अर्चनाजीलाई पनि हार्दिक धन्यवाद।
रश्मि रश्मि
ए रश्मि गजलकार रश्मि असफल झापामा हुनुहुन्छ। बुढो भरिया। ढाकरको पिँध अड्याएर डिलमा आँखा दौडाउँछ पर र निहाल्छ धुमिल क्षितिजमा आफ्नो गन्तव्य। ढाकरको पिँध अड्याएर डिलमा आँखा दौडाउँछ पर र निहाल्छ धुमिल क्षितिजमा आफ्नो गन्तव्य। एक सरको लामो घडी बिँडी, त्यति बेलाको हो घडी बिँडी भन्ने हुन्थ्यो, बिँडी पातमा, भोर्लाको पातमा बेरेको बिँडी हुन्थ्यो। एक सरको लामो घडी बिँडी उडाउँछ हावामा र खेदिन्छ अतीततिर।
आफ्नी हुन नसकेकी जुनेली जसका कारण जीवनभर अविवाहित रह्यो ऊ, कृपणी साहु जसले आमाको उपचार खर्चको बदला कब्जा गरेको थियो घरबारी, महत्वाकांक्षी सखा हर्कवीर जो सडिएको थियो निरङ्कुश शासकको जेलमा, नयाँ युगको संकल्पमा होमिएका सम्पूर्ण भूतपूर्वहरू सम्झिन्छ एक एक गरेर। कुच्चिएको बङ्गाली खैनीको पट्टा जस्तो यो हाम्रो बाहरूको पालाको हो। बा यहीँसँगै हुनुहुन्छ, सुनिराख्नु भएको छ। मलाई कवितामा, राजनीतिमा, समाजसेवामा प्रेरित गर्ने मेरो बुवा नै हुनुहुन्छ। बुवालाई एकचोटि देखाइदिनु भए हुन्थ्यो भिडियोमा। बुवा यहीँ हुनुहुन्छ, सुनिराख्नु भएको छ। मलाई कवितामा हात समातेर कविता लेख्न सिकाउने, कविता कवि बनाउने भनौँ, साहित्यमा प्रेरित गर्ने मेरो आदरणीय बुवा नै हुनुहुन्छ। आफै पनि कवि हुनुहुन्छ बद्रीप्रसाद ओझा। उहाँका पनि कविता सङ्ग्रह, खण्डकाव्य आएका छन्। मद्भगवत गीताको अनुवाद आएको छ झ्याउरेमा र चाणक्य नीति र विदुर नीतिको किताब पनि चाँडै आउँदैछ। उहाँको खण्डकाव्य, कविता सङ्ग्रह आइसकेका छन् अगाडि नै। म आभार प्रकट गर्छु बुवाप्रति। आफ्नी हुन नसकेकी जुनेली जसका कारण जीवनभर अविवाहित रह्यो ऊ कृपणी साहु जसले आमाको उपचार खर्चको बदला कब्जा गरेको थियो घरबारी, महत्वाकांक्षी सखा हर्कवीर जो सडिएको थियो निरङ्कुश शासकको जेलमा, नयाँ युगको संकल्पमा होमिएका सम्पूर्ण भूतपूर्वहरू सम्झिन्छ एक एक। कुच्चिएको बङ्गाली खैनीको पट्टा जस्तो यो बुवाहरूको पालाको बङ्गाली खैनी भन्ने हुन्थ्यो, त्यो बिम्ब आएको छ यहाँ। कुच्चिएको बङ्गाली खैनीको बट्टा जस्तो कचा कुचुक्क खुम्चिएको जीर्ण बुढो अनुहार एक तमास हेरिरहन्छ तल तमोरको पानी जहाँ देख्छौ आफ्नो भाग्य बगिरहेको। वर्षौंदेखि हिँडिरहेको धारे भिर कहाली लाग्छ सम्झिँदा, खुइया लामो खुइ काटेर उठाउँछ पर्वत झैँ गरुङ्गो शिर, देख्छ एक जोडी परेवा उडिरहेका टुक्रिएको बादल बीचबाट र मैलो इष्टकोटको खल्तीबाट निकालेर हेर्छ पूर्व प्रेमिकाको तस्बिर। वर्षौंदेखि हिँडिरहेको धारे भिर कहाली लाग्छ सम्झिँदा, खुइया लामो खुइ काटेर उठाउँछ पर्वत झैँ गरुङ्गो शिर, देख्छ एक जोडी परेवा उडिरहेका टुक्रिएको बादल बीचबाट र मैलो इष्टकोटको खल्तीबाट निकालेर हेर्छ पूर्व प्रेमिकाको तस्बिर। झुक्क्याउन आउँदैन नभ टर्रा सपनाहरू, जिस्क्याउन आउँदैन नभ निस्ता कल्पनाहरू, करोडपति बन्ने चाहना छैन उसको, मन्त्री प्रधानमन्त्री बन्ने रहर छैन उसको, राजा महाराजा बन्ने चाहना छैन उसको, कामना छ खालि दुई गाँस खान पाउने, आङभरि लाउन पाउने, एक आकाश घाम ओढेर हिँडेको भरिया, एक आकाश घाम ओढेर हिँडेको भरिया, एक आकाश जुन ओढेर फर्किन्छ, फेरि एक प्रहर साँझ टेकेर हिँड्नु छ उसले यही बाटो एक्लै एक्लै एक्लै।
बवाल भन्नुभएको छ नवराज कुँवरले।
नवराज कुमार नवराजी उहाँ मेरो सहकर्मी हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद।
सङ्गीता दिदी, सङ्गीता गौतम सुन्दरम भन्नुभएको छ।
धन्यवाद सन्जय टेलरलाई,
सुको सुको उल्का भन्नुभएको छ उहाँले।
सुको साइबरलाई पनि हार्दिक धन्यवाद।
सुबित गुरागाई दाईको, धनराज गिरी दाईको जोक, छोरो बा नयाँ सालमा के गर्ने अठोट गर्नुभयो त? बा पुराना भुलहरू नदोहोऱ्याउने, छोरो नयाँ भुल गर्ने, बा मिल्यो मिल्यो अरे।
धन्यवाद उहाँलाई। यो म अविश्रान्त यात्रामा जुटेको छु शीर्षकको कविता छ।
प्रकाश बस्नेत गफाडी बस एक्लै भन्नुभएको छ।
यो 59 साल मङ्सिर 14 गते लेखिएको रहेछ। राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरिसकेपछि को सन्दर्भमा लेखिएको रहेछ यो कविता। म अविश्रान्त यात्रामा जुटेको छु, म अविश्रान्त यात्रामा जुटेको छु, यो समय मलाई रोक्न नखोज, तगारो हाल्न नखोज मेरो यात्रामा, किनभने धैर्य छैन अब मसँग, ममता छैन अब मसँग। म अविश्रान्त यात्रामा जुटेको छु, यो समय मलाई रोक्न नखोज, तगारो हाल्न नखोज मेरो यात्रामा, किनभने धैर्य छैन अब मसँग, ममता छैन अब मसँग। फुलहरू रोएका छन् यो बेला, मनहरू दुखेका छन् यो बेला, नपत्या हेर त कुनै चमक छ फुलहरूमा, कुनै उत्साह छ मनहरूमा। फुलहरू मन हुन् फुल्नुपर्छ, मनहरू फुल हुन् खुल्नुपर्छ। एक जोर परेवा स्वतन्त्रताको शङ्खघोष गर्न लाग्दा मारिएका छन् जल्लादहरूबाट, शान्तिको गीत गाउन लाग्दा थुनिएका छन् दुष्टहरूबाट। परेवा शान्ति हो, स्वतन्त्र उड्न पाउनुपर्छ, शान्ति परेवा हो, गीत गाउनुपर्छ, निष्पट्ट अन्धकार चिर्दै जुनकिरी बाल्नुपर्छ, धरतीको आकाश खुल्नुपर्छ। मेरो हार्दिक बिन्ती छ, मलाई रोक्न नखोज, मेरो यात्रामा तगारो हाल्न नखोज, म अविश्रान्त यात्रामा जुटेको छु, म अविश्रान्त यात्रामा जुटेको छु। मलाई मनपर्ने कवि हुनुहुन्छ आदरणीय कवि पूर्व कुलपति संस्कृतिकर्मी बैरागी काइँला। बैरागी काइँलाले थोरै कविता लेख्नुभयो र तेस्रो आयामको प्रवर्तक पनि हुनुहुन्छ ईश्वर बल्लभ आइबी राई र बैरागी काइँला। आइबी राई हुनुहुन्न, ईश्वर बल्लभ हुनुहुन्न र बैरागी काइँला हुनुहुन्छ। उहाँ पछि संस्कृतितिर मुन्दुमतिर लाग्नुभयो, लिम्बू संस्कृतितिर, मुन्दुमतिर, किराँत संस्कृतितिर। तैपनि उहाँले जे कविताहरू, जति कविताहरू पहिले लेख्नुभयो ती कविताहरू अत्यन्तै सुन्दर छन्, प्रयोगवादी छन्, चर्चित छन् र सबै पछिल्लो पुस्ताका कविहरूका लागि उदाहरणीय पनि छन्। उहाँकै धारलाई टेकेर अलिकति फरक शैलीले केही फरक आयामहरू पनि, फरक कविता आन्दोलनहरू पनि नेपाली साहित्यमा देखिएका छन्। कति निरन्तर छन् भने कति हराउँदै पनि गएका छन्। यो उहाँकै then हो भन्ने मलाई लाग्छ।
वाचन सुपर फास्ट भयो भन्नुभएको छ प्रकाश बस्नेत गफाडीले।
म अलिक कम गर्ने कोसिस गर्छु।
स्पन्दन विनोद अहो भन्नुभएको छ।
स्पन्दनजीलाई पनि धन्यवाद। अनि बैरागी काइँलाबाट म प्रभावित छु, केही मान्छेहरूबाट म प्रभावित छु, साहित्यकारहरूबाट, जस्तो निबन्धमा शङ्कर लामिछाने, उहाँबाट म प्रभावित छु।
अस्मिता वाउ भन्नुभएको छ।
अनि कवितामा विशेष गरी मैले बैरागी काइँलाबाट म प्रभावित पनि छु। बैरागी काइँलाका कविताहरूका ती बिम्बहरू, ती मिथहरू, ती चाहिँ हामीले कल्पना गरे भन्दा फरक ढङ्गका शैली शिल्पहरू मलाई अत्यन्तै मनपर्छन्। अनि मातेको मान्छेको भाषण, मध्यरातको सडकसित, म ती तमोर निलो बक्सु लगायतका कविताहरू ती धेरैले पढ्नुभएका पनि छन्। मातेको मान्छेको भाषण, मध्यरातको सडकसित कविता पढिसकेपछि अब यसलाई विनिर्माण त किन भनौँ, विनिर्माण होइन, म प्रभावित भएर लेखेको कविता हो यो जिन्दगी र सडक। यो कविता 62 साल भदौ 14 गते लेखिएको छ।
नहलिनु
यो हल्लिन चाहिँ मैले बच्चैदेखि नहल्लिन चाहिँ सकिनँ, अलिक छटपटे नै छु, छटपटे स्वभावकै पनि छु र जो पनि हल्लिन्छ।
भिडियो पनि राम्रो आउँदैन।
जिन्दगी र सडक, यो उड्ने धुलोको कण जस्तो नथाक्ने हिँडेर हिँडेर नथाक्ने बाटै बाटो यात्रै यात्रा। यो उड्ने धुलोको कण जस्तो नथाक्ने हिँडेर हिँडेर नथाक्ने बाटै बाटो यात्रै यात्रा। नअटाउने भइसकेछ तिलको गेडो पनि यो बाटोमा, यो माटोमा, काइँलाको सडक जस्तै हो मध्यरातको सडक, उनी भइरहेका काइँला। नअटाउने भइसकेछ तिलको गेडो पनि यो बाटोमा, यो माटोमा, काइँलाको सडक जस्तै हो मध्यरातको सडक। त्यो सडक बत्ती उभिएको छ ढर्रा पार्दै कानुनको नियमको, मिच्दै कुदिरहेछ संविधानको लासमाथि भ्रष्ट सरकारी दास। मेरो आदेश छ फुटालिदिनु त्यसलाई, भत्काइदिनु रेलिङ, भाँचिदिनु र फ्याँकिदिनु टुकुचामा या जलाइदिनु, भस्म बनाइदिनु। झुक्कियौँ, गजबले झुक्कियौँ सडकको चौडाइ देखेर, हेरेर मात्र मक्ख पर्यौँ अरू हिँडेको र हिँडाइरह्यौँ छाती थापेर दुष्टहरूलाई। जुवा बोक्यौँ काँधमा र दायाँ बायाँ हो रे पच, बस यति। आज्ञाकारी तारे एमाले, काङ्ग्रेस एमाले भनेको बुझिन्छ होला। आज्ञाकारी तारे एमाले जोतिरह्यौँ जोताइरह्यौँ। आज्ञाकारी छौँ हामी, उचालियौँ, बोकियौँ, उठाइयौँ र केही इन्च बढेको भ्रममा सन्तुष्ट बन्यौँ। उचालियौँ, बोकियौँ, उठाइयौँ र केही इन्च बढेको भ्रममा सन्तुष्ट बन्यौँ अनि पुनः फ्याँकियौँ धुलोमा हावाले बतासले उडाइने भएर र बेग हान्दै पर पुग्यौँ कहिले, फाल हाल्दै वर आइपुग्यौँ कहिले, कहिले उड्यौँ आकाशमा र फेरि झर्यौँ धुलोमै। पेन्डुलम जस्तो हल्लिरह्यौँ कहिले यता कहिले उता, कहिले यताको इसारामा हल्लियौँ, कहिले उताको आश्वासनमा हल्लियौँ। पूजा गरिरह्यौँ, पुजिरह्यौँ अन्धा भक्त जस्तो नदेखिकनै असली स्वरूप, सम्पूर्ण आस्था समर्पित गरेर बुख्याचाहरूलाई। र अन्त्यमा नअटाइने भयौँ पूर्ण सडकमा अनि खोजिरह्यौँ मतुवा काइँलाले झैँ फराकिलो सडक मध्यरातमा। अब थोरै कविता छन्, धेरै कविताहरू पढियो। यो शीर्षक कविता अलिक पछि पढ्नु भन्ने लागेको छ।
किन हल्लिएको त्यस्तै?
अभ्यन्तरको यात्रा। बुवा पनि कति हल्लिएको भन्दै हुनुहुन्छ। अभ्यन्तरको यात्रा। फेरि रोपियो साँझ अन्धो तुल्याएर आँखामा, निष्पट्ट छोपेर वयस्क घाम, छताछुल्ल पोखियो अँध्यारो। एक मुठी न्यानो घाम खोजेका हौँ खाली, एक अन्जुली उज्यालो खोजेका हौँ खाली, तर न्यानो हुन नपाउँदै, उज्यालो हुन नपाउँदै छोपिदिन्छ घाम र पोखेर जान्छ अन्धकार आँखाभरि। उम्लिन्छ भल भल्ती रातो रगत विद्रोहको प्रत्येक शिरामा धमनीमा, फुट्न खोज्छ ज्वालामुखी मुटुमा अँध्यारोको विरुद्धमा। ए नजन्मिएका शिशुहरू हो, यो अन्धाहरूको साम्राज्यमा, यो अन्धकारको साम्राज्यमा आँखा लिएर जन्मनु पर्छ अब तिमीहरूले, यस्तो आँखा जसले देख्न सकोस् प्रष्टसँग र भन्न सकोस् सत्य सत्य यी अन्धाहरूलाई।
नजन्मिएका शिशुहरू हो, यो अन्धाहरूको साम्राज्यमा, यो अन्धकारको साम्राज्यमा आँखा लिएर जन्मनु पर्छ अब तिमीहरूले। यस्तो आँखा जसले देख्न सकोस् स्पष्टसँग र भन्न सकोस् सत्य सत्य यी अन्धाहरूलाई। हो अन्धा छन् यहाँ मान्छेहरू, हो अन्धा छन् यहाँ मान्छेहरू, टेकेर सम्भ्रान्त छातीहरू पाइतालाले चढ्नुपर्छ विजयको शिखर यहीँबाट र फहराउनु पर्छ एउटा रक्तिम झण्डा विजयको। भत्काउनु पर्छ यी सब पाखण्डी संस्कारका पर्खालहरू हानेर लात्ती लात्तीले कतिन्जेल बाँच्ने दासता स्वीकारेर आफ्नै भूमिमा। खण्ड खण्ड टुक्र्याइएको भूगोलको नक्सा मेट्नुपर्छ अब इरेजर घोटेर रेखा रेखामा र निर्माण गर्नुपर्छ एउटै सिङ्गो भूगोलको। सीमा कोरेर मस्तिष्कमा छुट्याइएका सम्पूर्ण कुविचारहरू फाल्नुपर्छ कन्टेनरमा र थाल्नुपर्छ आजै अभ्यन्तरको यात्रा। 61 साल असार 26 गते लेखिएको रहेछ। अब एउटा प्रेम कविता पढ्छु, लामो भयो होला, दिक्क लाग्यो होला यहाँहरूलाई। माया शीर्षकको कविता र यो कविता पढेपछि हार्दिक आभार धन्यवाद हुन्छु सबैजनालाई। 6 गजल सङ्ग्रह बल्झरे याद तिम्रो, यो मेरो दोस्रो गजल सङ्ग्रह हो। तर म अहिले गजल वाचन गर्ने पक्षमा छैन, लामो पनि भयो कवितैमा आज, भोलि पर्सि फेरि गजल वाचन गरौँला। आज घाँटी पनि खासै राम्रो छैन। माया। तिम्रा निर्दोष आँखाहरू टोलाइरहे यसरी कि मूर्तिवत उभिरहे म तिम्रा आँखाहरूमा। तिम्रा निर्दोष आँखाहरू टोलाइरहे यसरी कि मूर्तिवत उभिरहे म तिम्रा आँखाहरूमा। यौवन जस्तो सपनाले उमङ्गित पुलकित बनेर आइपुगेछु तिम्रो हृदय नजिक। ए नछौ है संवेदनाले भरिएको हृदय मात्तिन सक्छ तिम्रो स्पर्शले र अनायास पोखिन सक्छ तिम्रा ओठहरूमा, गालाहरूमा, निधारमा अथवा तिम्रो सर्वाङ्गमा। लज्जावती जस्तै छोपेर जुन जस्तो मुहार पुलुक्क नहेर है घुम्टोबाट जुध्न सक्छ नजर र बत्तिएर आउन सक्छ मेरो स्पर्श तिमीसम्म। कता कता के हो के भए जस्तो, काउकुती लागे जस्तो, दुखे जस्तो, खै के के हुन्छ के के, घरि बिजाउँछ घरि दुखाउँछ। तिम्रा निर्दोष आँखाहरू टोलाइरहे यसरी कि मूर्तिवत उभिरहे म तिम्रा आँखाहरूमा। म एउटा कविता चाहिँ भन्नै मन लाग्यो, छुटाएछु। यो मलाई मन पऱ्यो यो कविता, मैले धेरै ठाउँमा इन्टरभ्यूमा पनि यो कुरो गरेको छु, लेखहरूमा पनि। यो एउटा कविता चाहिँ मलाई पढ्नै मन लागेको छ।
लेखनाथ सुवेदी राम्रो बुधबारे झापा भन्नुभएको छ।
उहाँलाई हार्दिक धन्यवाद। उहाँसँग मेरो चारालीमा भेट भएको थियो।
प्रकाश बस्नेत आहा यो पो वाचन भन्नुभएको छ।
कसले?
प्रकाश बस्नेत गफाडी।
उहाँलाई पनि हार्दिक आभार। उहाँ राम्रो मुक्तकार कवि हुनुहुन्छ। निरीह संवेदना यो चाहिँ मलाई साँच्चै मनपर्ने, आफूलाई मनपर्ने कविता हो, त्यही भएर यो वाचन गर्छु नि भनेको थिएँ।
अब ब्याट्री
सम्झेँ, ब्याट्री पनि लो हुन लागेको जानकारी आयो, यति पढ्छु म। निरीह संवेदना। जलिरहेका मैन जस्ता एक जोर कोरली आँखाहरू टक्क अडिए सामुन्नेमा र भने के सीमा हुँदैन हिंसाको? जलिरहेका मैन जस्ता एकजोर कोरली आँखाहरू टक्क अडिए सामुन्नेमा र भने के सीमा हुँदैन हिंसाको? आजित बनेर जीवनदेखि फेरि जीवनकै लालसा बाँच्नु पर्नेछ उसले, नियतिको वज्र प्रहार रोकेर चट्टान छातीले हिँड्नु पर्नेछ। कुल्चिँदै रङ्गीन सपनाका तानहरू जसरी हिँड्छ मध्यरातमा जुनेली प्रकाश टेकेर चुपचाप चुपचाप कुनै आकृति। हा, फुसको घर जत्तिको पनि हुँदो रहेनछ कल्पनाको विशाल महल। भोलि बाबा खोज्नेछ शिशुले र अभागिनी ऊ बैंसमै पुछिएको सिउँदो छोपेर हत्केलाले भित्तामा टाँसिएको मृत लोग्नेको तस्बिर देखाउँदै भन्नेछ, बाबु उही हो तेरो बाबा, बाबु उही हो तेरो बाबा। पातकी भगवान ओर्लिनेछ अकस्मात र मनमौजी आक्रमण गर्नेछ उसको तनमाथि, खेल्नेछ उसको यौवनमाथि। निरीह उसँग केही पनि हुने छैन आफ्नो भन्ने, कोही पनि हुने छैन आफन्त भन्ने। खामबन्दी गरेर पीडालाई पठाउन सक्दिन अब आफन्तसम्म। मायालु हात र न्यानो स्पर्शको अभाव भएको छ सर्वथा। निस्तेज मेरा आँखाहरू टोलाइरहे उसरी नै र नतमस्तकमा उभिरहे शालिग जस्तै अचल, शून्य र संवेदनाहीन। यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्छु, हार्दिक धन्यवाद भन्छु। जसले हेर्नुभयो, जसले प्रतिक्रिया दिनुभयो, जसले मलाई उत्साहित गर्नुभयो, सबै प्रति म हार्दिक आभार प्रकट गर्छु, हार्दिक धन्यवाद भन्छु।
नहल्लिकन बोल्नु।
र पहिलोचोटि म फेसबुक लाइभमा यसरी आफ्नो सिर्जनाहरू वाचन गर्न आएँ। कति मिस्टेकहरू भए, कति कुराहरू बिग्रियो होला, मेरो जेस्चरमा बिग्रियो होला, हावभावमा बिग्रियो होला, वाचनमा बिग्रियो होला। समयक्रममा बिस्तारै म सुधार्दै जानेछु। यहाँहरूको माया, सद्भाव, सुझाव निरन्तर रहोस्, हार्दिक कामना पनि गर्छु। हार्दिक आभार, हार्दिक धन्यवाद।